हाम्रो घरको बिहान बिहानको हतार यस्तो। चिया पाकेर सेलाइसक्यो, बल्ल खान आउँदैछौँ। बाबु नुहाइदियो यसले आज पूजा। बाबु अब पूजा गर्ने अनि त्यसपछि सेतोवाला लाउने अनि फेरि मसँग जाने है त उता तल त्यो लिनु, ड्रेस लिनु जाने नि त। ड्रेस लिनु जानु पऱ्यो फेरि कवितालाई पुऱ्याएर तल फेरि ड्रेस लिएर त्यही त तँलाई चाहिँ म त्यहाँ पुऱ्याइदिन्छु चोकमा, फेरि फर्काएर लिएर यसलाई ड्रेस लिएर
बाबु र म सँगै जाने। म त्यही ड्रेसकै त्यहाँ छोडिदिनु अनि म त्यहाँबाट हिँड्न जान्छु नि त।
फेरि यसलाई ड्रेस किनेर फेरि फर्काएर यहाँ ल्याएर फेरि म जानु पऱ्यो। म चाहिँ घरको ड्राइभर है,
Yes, we are very rich.
driver
हामी ड्राइभर पनि रिच छौँ।
हो नि, तलब बिनाको ड्राइभर नै त रिच भएर के त, तलब त दिन्न।
बिहान दिदीको तलब भन्दा धेरै सुविधा हो यो।
एक कप चियामा यहाँ ड्राइभिङ गर्नुपर्छ यहाँ।
खाना जो रेडिमेड पाइन्छ।
हो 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 हो, आमाले हो नि त, आमाको माया हो नि त त्यो।
आमाको
आमा फुल टिप्नु जानुहुने? म पनि जान्छु नि फुल टिप्नु।
माया कतिसम्म हुन्छ? 15 वर्षको बच्चासम्म।
के त म 15 वर्ष त हो नि, अलिकति त बढी हो नि, नथप है मेरो फेरि यहाँ। हिजोको के त्यो मिस वर्ल्डको हेर्छ नि त, इन्डिया जम्मूको त्यो ब्लग मैले हेर्छ, त्यो कपडाहरू उ गर्छ कि त्यसमा एकजना अब त्यसले आफ्नो सब्सक्राइबरहरू मिल्ने गरेछ कि, एउटा मिलेको थियो अनि कति खुसी भएर मिल्यो मिल्यो अनि पछि यति प्यार के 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 भन्यो अनि आन्टी मत बोल्न, मा मत बोल्न भने के त्यसले त हाँसेको। त्यसलाई आन्टी भनेको मन पर्दैन रे, कसैले आन्टी भन्यो भने दोकानमा, त्यो दोकानमा सपिङै गर्दैन अरे, त्यो फर्केर आउँछ अरे, आन्टी भनेको मन पर्दैन अरे।
बुढी छ।
छोरी नै हाम्रो जत्रो कसैको हुन्छ नि त त्यस्तै खालको, देखेन त कोही कोही हुन्छ नि।
अनि फेरि
हामीलाई त आन्टी आमा त भनेको छैन अहिलेसम्म, आन्टी त जसले पनि भन्छ।
म्याम भन्नु
आफ्नै
एकचोटि मलाई त आमा भनेछ हौ एउटा खलासीले।
आफ्नै बराबरकोले, आफूभन्दा अलिकति ठुलोले होइन, आफ्नै बराबरको जस्तो देखिनेले आन्टी भन्छ मलाई।
सरस्वतीले आमा भन्नु त धेरै राम्रो
अनि आफूभन्दा अलिकति ठुलोले चाहिँ, अलिकति ठुलो होइन धेरै ठुलो हुन्छ, उनीहरूले दिदी भन्छ, हजुर भने आफूलाई पनि नानी भन्नु मिल्छ, बहिनी भन्नु पाएँ मजा। म फुल टिप्नु गएँ आमासँग।
ठुलो खलासीले मलाई आमा भनेछ।
होइन
सोलेसरी ओढेर बसेको थियो।
कन्डक्टरहरू खलासीहरूको के भन्छ उनीहरूको छ नि, उनीहरूको शब्दै आमा भन्ने आन्टी भन्ने हो के। सानो सानो कलेज पढ्ने बच्चाहरूलाई केटीहरूलाई अब जस्तो हुन्छ नि त्यो नानी बाबाहरूलाई पनि आन्टी, केटाहरूलाई त होइन, केटीहरूलाई चाहिँ आन्टी नै भन्ने हो।
होइन बिचरा अब नचिनेरै होला।
आमा ए फुले
लालुपाते फुल त हो नि यो।
लालु पाते फुल्यो भुइँतिर।
ढोका चाहिँ कसले थुन्ने हो के?
अब कति स्मार्ट देखेको, ओहो
मैले नुहाइदिएको हो नि त।
के तेरो आमा।
दाँत चाहिँ नदेखाउ।
जाऊ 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 पूजा गर, ढिलो भयो।
अब सधैँभरि यस्तै पूजा गर्नु सरस्वतीको दिनमा, सरस्वती पूजाको दिनमा।
नुहाएर है नानीको।
होइन सधैँ होइन, हर वर्ष के,
ल
हरेक वर्ष।
भयो।
सरस्वती टिका ऊ गर्दै पर पर्ने तिमीहरूको उसमा लगाइदियो। अनि चाहिँ मन्दिरमा नगराएर यहाँ गराएको यिनीहरूलाई बुकको लागि। उता तिमीहरूकै कार्ड छ नि, यो हातले, त्यो कुन हातले? अँ हो हो हो। चाहिँ आफ्नो बुकहरूलाई पनि लगाइदियो, एउटा माथि माथिकोलाई मात्रै।
ढाड यसरी
फुल छर्किदेऊ यस्तो त पक्का राख न, यस्तो छर्किएर होइन पूजा गरे त्यो। जय गर। टिक यो ऊ चाहिँ बाहिर राख ल।
टिका लगाऊ।
टिका भाइलाई लगाइदियो, अलिक सानो लगाइदियो, अहिले फेरि स्कुलमा पनि लगाइदिनु ल। तिमी पनि लगाऊ, सानो लगाइदियो दिदीलाई। आमा हौ टिका पनि कहाँ। उठ उठ भयो, आमाको आशीर्वाद ल्याऊ।
दिन्छ हमेसा राम्रो नम्बर दिनु। ल सौ सौ पानी।
त्यो बजिरहेको।
ल
धेरै पढ्नु, राम्रो पढ्नु,
नमस्ते खोइ।
ल भयो भयो,
ज्ञानी हुनु, सरस्वतीले बास गरून्।
यहाँ सानो आशीर्वाद।
आउनु पर्यो छैन।
मैला जस्तो लागिरहेको।
ल म निस्केँ है त बाहिर।
ओके, निस्किनु निस्किनु।
म चाहिँ बाबुलाई यता लिएर आएको कि ड्रेसको लागि।
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ बाबु, यहाँ आऊ न। दाइ गुड मर्निङ।
मर्निङ।
अब लिएर फेरि पुऱ्याइदिनुपर्छ कि जान्छौ एक्लै हिँड्दै जान्छौ? सक्छ घर स्कुल? स्कुल के यहाँबाट
ए हजुर।
सिधा यहाँबाट हिँड्दै जानु, तिमीले ऊ हुन्छ नि त, थाहा हुन्छ नि त पछाडि। ठिकै छ है, अर्को साल पनि अर्को वर्ष पनि हुन्छ नि त। ल ठिक छ, यही हुन्छ। अब टोपी निकालिदिनु। आऊ बाबु यता।
टोपी यतै छ।
हजुर टोपी पनि त्यहीँ हेर नि त। ठिक छ बाबु यो है, अर्को वर्ष पनि हुन्छ नि त, फेरि नै तिमीलाई वर्षैपछि किन्नुपर्छ। आमामामामा ल ठिक छ। टोपी त किन्दै रहला, केही फरक परेन।
के भयो?
यो ठिकै होला नि है दाइ? के
ठिक छ। होइन, त्यो लगाएको भएन।
ल दाइ साइज ठिकै छ होला नि।
त्यो यसरी माथि लाउने होइन, यो यसरी लगाउने हो क्या।
ए ओके, खोइ हेर त अब।
ल अलिकति ठुलो
सलाम। ठिक छ कि भयो? खुसी? ल त्यो पनि देखाइदिनु नि त दाइ, कछड पनि देखाइदिनुहोस् न। आऊ बाहिर बसौँ न त हामी चाहिँ, निकाल्नुहुन्छ। आऊ यता खै हेरौँ त। वा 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 वा, सिधा बस नि त। ठिक छ, यो चाहिँ ठुलै छ अलिकति, ठिक छ। अर्को वर्ष चाहिँ नि त होइन। अहिले त्यो अर्को पनि किनिन्छु, अनि त्यो पनि झोलामा ब्यागमा लाने।
भाइ
टिचरहरूले यो लाउनुपर्छ भन्नुभयो भने त्यो लगाइदिनुहुन्छ, नभए घर ल्याउने है। है यो पनि बोकेर जाने। अनि तिमीलाई यो प्यान्ट पनि लगाइदिनुहुन्छ भने ठिकै छ, नभए यो लगाइदिनुहुन्छ भने यो लाउने है।
बेल्ट छ कि छैन?
भयो नि त, त्यहाँ हाल्यो। Thank you दाइ। त्यहाँ हाल है, यो पानीको बोतल पनि हाल, पानीको बोतल राम्रो हाल। ल आऊ गयो दाइ,
हजुर।
हाल्यो। आऊ के त गाडी आएछ न। भनेको मान्नुपर्छ, राम्रो पढ्नुपर्छ। अब मैले फेरि घर पुऱ्याएर आउने, म चाहिँ बाबु लिएर फेरि घर आइपुगेँ यहाँ।
खतरा देखियो त
हो खोइ त आमा, नानी रेडी भयो?
आमभित्र खोइ
छ त।
ग्रिनवाला कुन चाहिँ यस्तोवाला?
हजुर, त्यो अर्कोवाला के अर्को
चिया पिउनु नि।
ओ thank you काइले, thank you.
अझै extra, अझै
म त घर आएर चिया खान थालेँ फेरि।
खोइ यो त
अझै
यसरी हो
यो धेरै अगाडि निस्क्यो होला हौ, यो पछाडि।
यो छ त।
अगाडि अगाडि कहाँ गर्ने हो त?
दिदी, झर्छ झर्छ दिदी।
ए
यो चाहिँ
होइन के मैले पनि ल्याइदिएको चिया।
यता लगाउने हो, यो यता हो।
हजुर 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 हजुर।
Thank you.
अहिले उहाँ टिचरहरूले के भन्नुहुन्छ है, यो प्यान्टै लाउने कि के भन्छ अर्को लाउने भन्नुहुन्छ है। अनि उहाँहरूले
हारेको जुवारी जस्तो टोपी भए अलि अगाडि गएको।
अलिकति अगाडि गएर टोपी धेरै तल छिराउनु न, उहाँ दाइले सिकाउनु भएको के तल अलिक यस्तो गरेर यस्तो है।
हारेको जुवारी गर्छ अरे यसरी टाउकोमा, अनि यस्तो यता जान्छ अरे, अनि फेरि आउँछ अरे, गर्छ अरे।
हस् अहिले स्कुटीमा हिँड्दाखेरिमा चाहिँ तल गर हस्, हुन्छ? नाक सफा गर नि फेरि, जो सफा गरेर आऊ, टिस्यु लगेर।
एकचोटि नाचिहाल त कस्तो देख्ने रहेछ।
आज त चिया पनि कतिखेर सिद्धिएला जस्तो पो भयो त, चिया खानु पनि हतार भयो।
9 बजे
9, 9:15 भइसक्यो नि। त्यहाँनिर त्यो घडीको भोलि चेन्ज गर्नु पर्ला। चिनेको ठाउँ भएपछि यसरी खोलिदिनुहुन्छ है टाइममै।
टाइमै नभएर है। तेरो टिका त यता पनि छ।
खोइ के गरेर लगाइदियो, यस्तो हतार छ हाम्रो लाइफ त, धेरै बिजी बिजी, एकदमै बिजी लाइफ भएछ।
नाक चाहिँ सफा गर्नु है।
यहाँ छोरा खुसी भएर है, हो कि होइन? Thank you रे फेरि, अनि चुप लगाएर हिँडेको बाटोमा फेरि thank you रे उसले त फेरि।
तल गर त दिदीको फुल लगाऊ।
नारायण।
टिस्यु पनि बोक न अलिकति, टिकाहरू हातमा लगायो भने पुस्नुहुन्छ, व्हाइट कपडामा टिस्यु ए के अरे टिका लाग्ला, रेड लगायो भने फेरि अलिकति निकालेर बोक।
पट्टाएर बोक है, जति चाहिन्छ त्यति।
खै।
ल म निस्केँ है त। ल काइली बाई। तिमी कहीँ नजाने होला नि आज त?
म अब एकछिन 10-11 बजीतिर गर्छु।
ओके ल ल। टोका लगाऊ त, मेरो हात खाली छ कि। तर यहाँबाट जाँदै थियो त्यो बहिनी लड्यो भनेको क्या। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। मेरो हालत चाहिँ यस्तो छ होइन, आएर अलिकति 12 बज्नु लागिसक्यो। आएर आज हतार भयो नि त, 10 बज्नुलाई 10 मिनटमा चाहिँ म पसल आइपुगेको थियो। बाबुलाई लाँदा के गर्दा, बाबुले टिका लगाइदिएको, हेलमेट लाउँदा यता यता सबै फैलेछ, यता छ। अनि अब म चाहिँ कटिङ गर्नु लागेको, एउटा काम थियो, आएर त्यो काम गरिसकेँ मैले। अनि म चाहिँ अहिले चाहिँ कटिङ गर्नु लागेको। भर्खर लाइट बालेको, कस्तो अँध्यारो जस्तो लागेको कि। अनि यस्तो छ, यो मेरो अर्जेन्ट काम आएको छ क्या अहिले, अनि नगरे पनि भएन। मैले यो चिनुको दिदीले ल्याइदिनु भएको, फेरि यो चाहिँ मलाई भोलि ल्याइदिनु पर्ने छ। अनि त्यही भएर यो दुई जोड छ कि, अनि यसलाई चाहिँ म फटाफट अब कटिङ गर्छु। अनि चिया पनि मैले भर्खर बसालेँ, भर्खर बसालेँ भन्दा उम्लिँदैछ। अनि आएर खाएको थिएन कि, किन दुई कप मैले घरमा खाइसकेको थियो। अनि यो दुइटा कटिङ गर्छु फटाफट अनि सिलाउँछु। अहिले सकेन भने पनि राति सिलाउनु हुन्छ नि त भनेर पहिला नम्बरमा यसको चाहिँ भित्री खोज्छु। मेरो फेभरेट कलर हो यो, लिपस्टिक नेल पोलिस यो, कपडामा यो दुईटा कलर चाहिँ मेरो एकदमै मलाई मनपर्ने कलर हो कि। त्यही भएर म पहिला भित्री खोज्छु, त्यसपछि म चिया खाँदै कटिङ गर्छु। मैले चाहिँ यो बनाइसक्यो यसरी पुरा। यहाँ पनि मैले यो बर्डरहरू नहालेर हातले गरेको छु। यो सबै यो कम्प्लिट भयो। यो बनाउँदैछु, अब प्याक गर्छु। अब जाने बेला पनि भयो, घरमै गएर गर्छु। अनि यो साडी, त्यो साडी पनि लान्छु। अनि भोलि चाहिँ फेरि पुऱ्याउनु आउनु पर्ला। ल जाउँ, तिमी पनि जाने हामीसँग?
हजुर।
कहाँ जाने अरे हामी?
जालपचो।
ल जाउँ त एकछिन। म चाहिँ आइसकेको छु एकछिन जालपचो।
ल जाऊँ।
कत्रो मुख देखाएको, कचो आ दाँत त झन्। ल हिँड हिँड आमा, कहिले हामी गएर आउँछ एकछिन त्यो है। यतिको सिलाएको छु कलर, अब मैले कटिङ चाहिँ गरेको छु, कतिको हुन्छ भनेर। कस्तो त्यस्तो त्यस्तो अलिअलि देखेको छैन, कोटै बनेको छैन त। मैले यस्तो सिलाएको छैन आजसम्म, फर्स्ट टाइम सिलाउँदैछु कि हो कि। हेरौँ कस्तो त कोटै देख्दैछ। पछाडि चाहिँ अलिकति डट हान्नुपर्ने छ।
कसको हो यो?
कविता ठुलो मम्मीको राम्रो देख्यो है, अगाडि देखाउनुहोस् त।
यहाँ यस्तो
त्यसलाई माथि लगाएर हेरोस् अनि कलर नापेर मात्रै बनाउने भनेर के। राम्रो देखेको अहिले?
राम्रै छ।
जाउँ, 2000मा सिलाइदियो भन्दा पनि नमानेको, मैले 2000 पैसा बचाएन त।
मलाई लगाएर पर्दैन।
कविता पनि आइपुगेछ। ल खुब साथीहरूसँग बर्थडे पार्टी गरेर आएँ होइन?
घरमा गएको।
ए घरमै हो?
खाना खाइरहेको थिएँ।
के कालो भएको हाम्रो ढोका यस्तो?
कत्रो ठुलो बनाइरहेको त।
खाना नखाएर जानै दिनु भएन त।
हामी त
सल पनि जबरजस्ती दिनु भएको।
आमाको जस्तै छ त।
दादी जस्तो छ।
क्या हो र, नाच्नु मन लाग्यो भन्दैछ है अघिबाट यसले। ABCD हाम्रो यहाँ काम चलिरहेछ धनाधन। बाबु पढिरहेछ।
बाबु जोरले आवाज निस्किने गरी पढ्ने है।
कविता चर्कोवाला न, चर्को गरेर नगर्ने फेरि त्यो कपडाको त्यो आउला नि। दुईजना लेबरहरू लागिरहेछ यहाँ। सकल देखाऊ भाइ, रिसाएछ कि काम हरायो भनेर
हो।
नहीं दिखाते हैं।
दुईजना। म चाहिँ चिया खाँदैछु न, दुईजनालाई चाहिँ काम हराएको छु नि त।
किन रिसाउनु? नै रिसायो।
हाँस नि त फेरि यता हेरेर, बाबुलाई भन्दाखेरिमा त हाँस्छ त बाबु।
दीदी दीदी
बाबु यता हेर, हाँस त।
दीदी, मैं ब्ल्याक कफी खाएगा।
ब्ल्याक कफी खाएगा कि पिएगा?
पिएगा।
म आफ्नो चिया पिउनु पहिला।
नहीं पिएगा, निन्द्रा नहीं लगता है।
म त तन्ना फेर्नु पर्यो हौ, भित्र तातोवाला तन्ना ओछाउनु पर्यो अब।
मेरे को लगता है।
अब माघ लागेपछि, अब पुस के अरे फागुन लागेपछि, फागुन लागेपछि गर्नु
माघ लाग्यो अनि तातो तन्ना ओछाउनु। आइए आइए,
राम्रो हुन्छ। हामी पुस महिनामा
पुस महिनामा चाहिँ पोलिस्टर ओछाउने होइन, अनि फागुन चैता लाग्ने बेलामा चाहिँ एकदम ब्ल्याङ्केटवाला ओछाउनुपर्छ।
अनि फागुन पुसमा।
त्यो ठिक हो कि असलमा भनेको। बाबुले सेभेनको पनि याद गरिसक्यो नि है बाबु? हो,
हो सुनौँ।
अघि मलाई भनेको उसले चटपट खाँदैछ। काइलीले चटपट बनाएर राखेको रहेछ। मैले भातसँग 3 चम्मच खायो।
प्लास्टिकमा राख्यो भने त त्यो उसिन्दैन। त्यो खोइ कुन ठाउँको चटपटे कहाँ कहाँ पुग्दो रहेछ हौ।
के गरेर प्याक गरेर?
त्यो बनाएर यस्तै प्लास्टिकमा प्याक गर्दो रहेछ, जस्तोको तस्तो पुऱ्याउँछ अरे क्या
ए
ए त्यो
हाम्रीमा आमाले त चिया पनि खाइसक्नु भएको छ।
यत्रो यत्रो प्याकेटमा 10 रुपियाँ 20 रुपियाँ प्याकेट हुन्छ नि, त्यो कति मिठो हुन्छ काइली।
मेरो चिया यहाँ छ।
म त मिठो लाग्दैन,
राति चिया नखाइ हुँदैन।
खानुहुन्न,
त्यस्तो पिरो मात्रै हुन्छ, कति मिठो हुन्छ अरे। त्यस्तो त राम्रो हुँदैन है आमा।
सक्नु लाग्यो अब टोपी। सेम अस्तिको जस्तै टोपी हो क्या यो।
बच्चाले खाने हो त्यो 10 रुपियाँको।
यतिको हेरेर त थाहा पाउँदैन यो के हो के हो।
यो यस्तो हो।
त्यो बिरे नुन अनि खोर्सानी धुलो अजिनाटोमा मुछेर गरेको क्या।
अब यसको चाहिँ यस्तो गरेर
कस्तो पिरो हुन्छ, रातो खुर्सानी त्यो पनि।
अनि यो अब यताको पनि यसको कता गयो। अब यो यति बुनेपछि अनि यो यस्तरी सिलाउने हो। यो चाहिँ हाम्रो यो यहाँ बस्नेवाला हो क्या यो यसरी।
ए ए
अनि यो यताको यहाँसम्म पुरा भएपछि यसरी सिलाउने, यसरी सिलाएपछि यसरी सिलाउने हो। यसरी सिलाएपछि यसलाई फेरि यसरी नै सिलाउने होइन, यसलाई चाहिँ यसरी सिलाउने क्या यसरी।
अच्छा अच्छा
अनि त्यहाँदेखि फेरि यतापट्टि फेरि यस्तो मफलर हाल्ने।
अच्छा अच्छा,
कस्तो लाग्दैछ मेरो डिजाइन?
बढ़िया लग रहा भाई, सुन्दर डिजाइन।
यो त मिर्ची
ऐसा वाला है ना, ऐसा ऐसा
त्यो चाइनिज फिल्म हेर्दा हेर्दा के के बोल्छ त्यो भाषा अर्कै हुन्छ नि।
ऐसा वाला बुनता है ना पत्नी।
पत्नी।
पत्नी मुझे माफ कर देना पत्नी।
मैले आज पनि हेरेँ त्यो। ल बाबुले कफी बनाउँछ है, ग्यास पनि अन गर्यो उसले नै। अब के गर्छ?
अब एकछिन पछि कफी हाल्ने।
कफी ल्याउनु त पहिला, निकाल कफी।
कुन यो हो त?
सानो बट्टाको निकाल त। ठुलो त खोलेको छैन होला नि कहिले अहिले।
ठुलो खोलेको छ,
खोलेछ? यसमा छैन त कफी?
ठुलै खान्छु,
यही खाइ हुन्थ्यो नि त पहिला, फेरि डल्लो पर्छ के।
डल्लो पर्दैन, दुइटै बराबर।
ल फिटा पहिला यो बसाली राख्ने ल गरेर। ग्यास चुल्हा पनि सफा छैन,
त्यो त।
मजाले फिट्नुपर्छ है। बाबुले बनाउने रे, उसले बाबुले बनाउने रे। यस्तो गर्नुपर्छ कहिले हो त। पानी उम्ल्यो, म हालिदिन्छु है पानी चाहिँ। होइन कि तातो हुन्छ कि बाबु। ल पोखलाई ल भयो भयो, त्यसमै होस् पानी। उता नराख न, पर्दैन, त्यो सफाइ त छ नि। यो कप खोइ ट्रे, खोइ ट्रे, कप ऊ ल्यो प्लेटै ल्याऊ। हो है हो, तिमीले बनाएको कफी हो, राख। साइड साइडमा सबै कफी लागेको छ लाग्दो। यस्तो साइडमा यस्तो लगाउनु हुन्न नि।
काइल तिमी नखाने किन? So much dear.
बाबुले बनाएको नि कफी त सबै सबुतको लागि भिडियो छ नि फेरि हाम्रो।
हो Thank you.
ऊ
हट
चिनी त एउटा पनि हालेन है, चिनी खान्न नि त त्यो भएर।
चिनी चाहिँदैन, ब्ल्याक कफीमा चिनी नै खाते हैं।
र एउटा नि नखानु हुँदैन अरे के, यो बिस्कुट गुलियो चिजहरू चक्लेटहरू नखानु अरे,
म त कफीमा चिनी खाँदैन।
अरू त केही खान्न म चाहिँ, मेरो चाहिँ मिल्क टीमा हो चिनी।
कोक फेन्टाहरू नखानु अरे के, घट्ने हो भने अनि घट्छ अरे बिस्तारै।
ए जति गरे पनि नघट्दो रहेछ है, नघट्ने मान्छे जे गरे पनि।
होइन, मैले लास्ट इयर, लास्टभन्दा लास्ट इयर 2024मा मलाई चिनी बिल्कुल खानु मन लागेन, म साँच्चैको घटेको थिएँ।
खाएन भने घट्छ। अनि 19 तारिकदेखि मैले लास्ट डिसेम्बर 19 तारिकदेखि एक्सर्साइज गरेको छोडेको होइन, अनि यो 19 तारिक 3 केजी घटेछु त।
टेस्टी।
3 केजी है।
वाउ।
काइलीले आफ्नो मासुहरू हामीतिर फाल्दै जस्तो छ क्या, प्ल्यात प्ल्यात गरेर।
मलाई आज।